घाटको पैसा खाइदिने,पशुपतिको पैसा खाइदिने,अलिकति लाज लागेर धर्म हुनु पर्दैन, मान्छेमा मनमा हरि हुनु पर्दैन। गर्दै नगरेको चिजलाई मैले पशुपतिको व्यवहार लाग्छ फ्री गरिदिएँ, त्यसलाई नलागे पाप कसलाई लाग्छ? मैले सुन किन त्यसलाई भने हो क्या, फेरि अरूलाई पनि घुमाएर भन्ने मेरो बानी नै छैन। म स्टेट मान्छे पसन्दको छोरो हो। आफ्नो गर्न नसक्ने चिज किन बोले? मैले व्यापारी चाहिँ बेसाराको लागि निःशुल्क गरिदिएँ भनेर किन भन्दै यिनीहरू विभिन्न चाहिँ भनौँ न युट्युब के अरे पोर्टल विभिन्न चाहिँ म्यानेजमेन्ट के अरे चाहिँ मिडिया गरिसकेपछि भनेर भन्दैन नि, नसिक्ने काम मैले गर्दैछु पहल गर्दैछु भनेर भन्दैन नि, सबै निःशुल्क भन्ने नि। अलिकति लाज लाग्ने शरम लाग्दैन, घर स्वासिनसँग कुरा गरे जस्तो हो। राष्ट्रिय स्तरको टेलिभिजनमा बसेर राष्ट्रिय स्तरको मान्छे भएर राष्ट्रिय स्तरको कुरा गर्नुपर्ने ठाउँमा त्यो पानीमा पादे आएको चाहिँ त्यो के अरे पेपर पादे कुरा गर्दा हिँड्ने यार होइन। अनि अख्तियारमा बिहान स्टार्टर देख्छु म त के अरे चोखो भइसकेँ, म त चोखो आइसकेँ, थुक यो नजरमा चाहिँ कहिले पनि चोखो होइन त्यो मान्छे। पार्टीको नेताको कसैको पावर लाएर तैँले मलाई यसरी थुनाइस् भने तेरो पनि म यो भनिदिन्छु, त्यो घोटाला भनिदिन्छु, त्यो घोटाला उनीहरूलाई थाहा हुन्छ नि त। एक लाख पोल खोल्छन्, एक लाखको पोल खोल्ला भनेर उसलाई मन्त्री, उसलाई राख्ने, उसलाई टेकाउने, उसलाई चोराउनु त हो यिनीहरूको होइन र? हामी जनतालाई के थाहा रहेको कुरो हो, सोधा पो छौँ न हामी होइन। होला गर्दै नगरेको काम एउटा व्यापारीको लागि बेसाराको लागि होइन, त्यहाँदेखि यसरी त्यसलाई त्यो मान्छेलाई कहिले भेटेरै भने थाहा छ हजुर तपाईँ हो नि, मलाई थाहा छ भन्ने।